आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा फेरि पनि उपस्थित भइसकेको छु। म तपाईँहरूको माझमा निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आफ्नो कम्पनीको सेयर कसैलाई नदिनुहोस् अथवा सेयर नदिनुहोस् भन्ने विषयमा नै विशेष गरी मैले आजको यो श्रृङ्खला सुरुवात गरेको छु। हामी नियम 87 मा छौँ, जो सफलताका 101 रणनीतिमध्ये एउटा अत्यन्तै महत्त्वपूर्ण कुराहरू जोडिराखेको छु। प्रत्येक दिन यसै जसो आउँदै गर्दाखेरि तपाईँहरूसँग हुनलाई त केही दिन पछाडि मात्रै हुनसक्छ, तर प्रत्येक दिन नै मैले रेकर्ड गरिराखेको छु। हरेक कुराहरू ती आइडियाहरू सेयर गर्नको लागि तपाईँहरूसँग म जोडिसकेको छु। यो नियम सबै ती मानिसहरूको लागि हो जसले कम्पनीहरू चलाउँछन् या जो व्यापारको लागि स्वतन्त्र छन्, आफ्नो ट्रेडिङ बिजनेस सुरु गर्ने बारेमा सोचिरहेका छन्। मूलत यो नियमले भन्छ, तपाईँले आफ्नो र आफ्नो कम्पनीको भाग कसैलाई दिनु हुँदैन। सत्य कुरा यहाँनिर हो। मित्रहरू, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। पुरानै साथी हुनुहुन्छ, सबैजनाले पक्कै पनि एकले अर्कालाई सपोर्ट गरौँ। जीवनमा नयाँ कुराहरू जान्नको लागि तपाईँ हामीले मात्रै जानेर हुँदैन, अर्को मान्छेले जान्यो भने मात्रै चिजहरू अडिन्छ। जस्तै डाँडाको सल्लाह अथवा डाँडाको रुख चाहिँ कुन बेला हावाले लिएर जान्छ पत्तै हुँदैन। त्यसको वरपर रुखहरू भयो भने अथवा उसका साथीहरू भयो भने बलियो गरी बस्ने गर्छ। यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। मित्रहरू, यो आजको बसाइमा मैले तपाईँहरूसँग जोड्दैछु कि आफ्नो कम्पनीको सेयर कसैलाई नदिनुहोस् भन्ने विषय नै विशेष छ भने यो अभ्यासको लक्ष्य धनको रक्षा गर्नु हो। यसले इक्विलिटी कसैलाई पनि नदिनुहोस्। इक्विटी भनेको अथवा इक्विटी दिनुको अर्थ के हो भने आफ्नो कडा मेहनत, समय र ऊर्जाको भाग अरूलाई दिनु हो। इक्विटीको साटो ब्याज दिनु राम्रो हो। पछिल्लो नियममा म ऋण दिँदा इक्विटी माग्नुपर्छ भनेर भनिरहेको छु, तर त्यो पैसा दिँदा हो लिँदा होइन, यो अलग अलग कुरा हो। पैसा लगाउने स्थितिमा यो नियम लागू हुन्छ, त्यस्तै नियम अरू बैंक अकाउन्टमा पनि लागू हुन्छ, यसैले यो बदलिन्छ। यो गलत धारणा यो हो कि आफ्नो बिजनेसमा पुरा नियन्त्रण हुनु गलत कुरा हो र कैयौँ बिजनेस सल्लाहकारले यो वकालत गर्छन् कि इक्विटी दिनु राम्रो कुरा हो। मैले देखेको छु साँच्चै धनी मानिसहरूले यस्तो गर्दैनन्। उनीहरू आफ्नो सबै कुरा आफैसँग राख्छन्। उनीहरू बरु उधारो लिन्छन्, लोन लिन्छन् र ओभरड्राफ्ट लिन्छन् तर इक्विटी दिँदैन हो। सल्लाहकारहरू बैंक बस्ने सुझाव दिन्छन्, किनकि बैंकले छिट्टै तपाईँहरूको बिजनेस बन्द गराउन सक्छ। यसको साटो भेन्चर क्यापिटलले तपाईँलाई पैसा उधारोमा दिन्छन्, तर बदलामा इक्विटी माग्छन्। यदि तपाईँ इक्विटी दिन चाहनुहुन्छ भने बदलामा यी कुराहरू पाउने सुनिश्चित गर्नुहोस्। बिजनेस योग्यता र निपुणता, कुशल डाइरेक्टर, स्वतन्त्रताको अनुबन्ध, ताकि अरूलाई तपाईँ आफ्नो बिजनेस आफूले चाहेको तरिकाले चलाउन सक्नुहोस्। यथार्थवादी प्रतिशत, ताकि तपाईँ आवश्यकताभन्दा धेरै सेयर नदिनुहोस्। म कम्पनी चलाउँछु र यो कम्पनीमा केही सेयर होल्डरहरू छन्, तर उनीहरूलाई भोटिङको अधिकार छैन। उनीहरूसँग इक्विटी छ तर नियन्त्रण छैन। त्यो सेयर मैले पैसा उधारो लिएर दिएको होइन, बरु उनीहरूको सल्लाहको पुरस्कारको रूपमा लिएको थिएँ अथवा दिएका थिएँ। बिजनेसका तिनै मानिसहरूसँग पैसा लिनुहोस् जोसँग तपाईँको बिजनेसको अनुभव छ र जसले यसको उतार चढाव तथा उद्योग सम्बन्धी समस्यालाई बुझ्छन्। एउटा कुरा सदैव याद राख्नुहोस्, कसैले अथवा कसैलाई भोटिङ अधिकार भएको सेयर नदिनुहोस्। हो, कति बेला रोकिनुपर्छ त्यो थाहा पाउनुपर्छ हामीले। मलाई तपाईँहरूले नबुझ्नु भएको हो कि जस्तो लागेको छ। कति बेला रोकिने हो त्यो थाहा पाउनुहोस् भनेको हो। के मैले तपाईँलाई पहिला पनि भनेको थिएन र? हो, आफ्नो विजय भयो भनेर आराम गर्ने होइन, आराम गर्नुभयो भने ओइलाउनु हुनेछ। सत्य कुरा, कति महत्त्वपूर्ण कुरा यहाँनिर तपाईँहरूसँग मैले सेयर गरेँ, जो कि विजय भयो भनेर आराम गर्ने होइन, आराम गर्नुभयो भने ओइलाउनु हुनेछ। यो मैले भनेको थिएँ, तर यो कुरा त्यो बेलाको थियो जुन बेला तपाईँले सुरुवात गर्नुभएको थियो। अब अलग छ, किनकि अब तपाईँ सफल भइसक्नु भएको छ, आफ्नो सपनाभन्दा धेरै धनी भइसक्नु भएको छ। हेर्नुहोस्, कुनै न कुनै बेला त्यो समय आउनेछ जब तपाईँ सोच्नुहुन्छ र सिलसिला कहिले रोकिने हो। एउटा यस्तो समय आउनेछ जब तपाईँले यो काम गर्नुहुन्छ। परिवारसँग धेरै समय मिलाउने, जीवनको आनन्द लिने, मोज मस्ती गर्ने, घुमफिर गर्न जाने, कामलाई जीवन सन्तुलन गर्ने माध्यम बनाउने, आफूले सिकेको कुराहरूलाई बताउने, समयको सदुपयोग गर्ने। तपाईँ यी सबै कामहरू धन नकमाइकन पनि गर्न सक्नुहुन्थ्यो, तर तपाईँको लक्ष्य बदलिने थियो। समृद्धि हासिल गर्न सङ्कल्प गर्नु कुनै ठुलो कुरा थियो र राम्रो कुरा हो। त्यसपछि तपाईँ फेरि आफ्नो दुनियाँमा फर्केर आउनुपर्नेछ। म सधैँ बिल गेट्स जस्तो मानिससँग प्रभावित हुन्छु, जसले आफ्नो काममा रिटायर्ड भएर परोपकारी फाउन्डेसन अगाडि बढाउने फैसला गरे। उनलाई अरू पैसाको आवश्यकता पनि छैन। उनीसँग यति धेरै पैसा छ कि त्यो सबै पैसा खर्च गर्न त परै जाओस्, गर्न पनि सकिँदैन। सायद यो हरेक दिन उनी तीव्र गतिमा बढिरहेको।
छ र गन्न असम्भव नै छ। उनी सायद ब्याजको ब्याजको ब्याज खर्च गरिरहेका छन्। म उनीभन्दा पछिल्ला धनी मानिस वारेन बफेटले पनि यस्तै गरेको देखिरहेको छु कि उनले पनि बिल फाउन्डेसन सहयोग गरिरहेका छन्। मलाई थाहा छ कि यी मानिसहरू बिलियन धन खेलिरहेका छन्, तर उनीहरूको मन सही ठाउँमा छ। यस्तै मानिसहरूलाई हेरेर यो नियम बनाइएको। परोपकारी मानिसहरूमा डोमिनोज पिज्जाका संस्थापक थोमस मोनाहन पनि सामेल छन्, जसले $1 बिलियन भन्दा धेरै दान दिएका छन्। उनले मारिया युनिभर्सिटी स्थापना गरेका हुन्। तपाईँले सोच्नुभएको होला नि, म यति ठुला मानिसहरूको तुलनामा पुगेको छैन, तर खेलको अन्त्यमा तपाईँको रणनीति पनि त्यस्तै हुनुपर्छ। तपाईँले आफ्नो योजना अब रोकिनुपर्छ, लेख्नु भएको छ, नत्र तपाईँ कहाँ नयाँ कहाँ पुगेर रोकिनुहुन्छ त कति तपाईँको लागि पर्याप्त हुन्छ? तपाईँ लाइन कहाँ तान्नुहुन्छ? एउटा पुरानो अरेबियन भनाइ छ, यदि तपाईँसँग धन धेरै छ भने अरूलाई तपाईँ धन दिनुहोस्, यदि थोरै छ भने तपाईँको मन दिनुहोस्। जब तपाईँले यो धेरै पाउनुहुन्छ तब अलिकति अरूलाई दिइरहनुहोस्। हामी यसबारे अघिल्ला पाठहरू धेरै कुरा गर्नेछौँ। म तपाईँलाई दबाब दिन चाहन्छु कि तपाईँ दान गर्नुहोस्। म त सुझाव दिइरहेको छु। तपाईँले थाहा पाउन महत्त्वपूर्ण छ कि कहिले तपाईँसँग पर्याप्त पैसा आउनेछ। एउटा भनाइ छ नि, तपाईँसँग राम्रो कुरा कहिल्यै धेरै हुँदैन, तर समृद्धिमा ध्यान केन्द्रित गर्नु सफल र सुखद जीवनको एक भाग हो। तपाईँ कतै यो दिशामा आवश्यकताभन्दा धेरै समर्पित हुनुहुने त होइन? मित्रहरू, मैले केही समय पहिला एक राम्रा दम्पतिको बारेमा पढेको थिएँ। पति पत्नी दुवै रक सङ्गीतकार हुन्। उनीहरूले अक्सफोर्ड सायर या कुनै होम काउन्टीको गाउँमा एउटा ठुलो घर किने। 9 एकडको भूमिका फैलिएको आलिसान महलमा उनीहरूले आफ्ना बच्चा पालिरहेका छन्। मलाई यो लगानी राम्रो लाग्थ्यो किनकि यसमा यी चिजहरू थिए जहाँ बच्चाको लालन पालनका लागि एउटा स्थायी ठाउँ थियो। एउटा राम्रो लगानी घरसम्म जबसम्म घरको मूल्य वर्तमान बढिरहेको थियो र बढिरहनेछ। शान्तिपूर्वक बस्ने राम्रो स्थान जहाँ सहरको प्रदूषण कोलाहल छैन र बच्चा हुर्किनको लागि राम्रो स्थान जसमा छरछिमेकले समेत नजर लगाइरहेका हुन्छन्। भविष्य र सम्पत्तिमा एक राम्रो लगानी। अर्कोतिर सबै त्यसै पत्रिकामा मैले फेसन मोडलको बारेमा पढेँ जो नसाको लतको कारणले हेडलाइन बन्दै गएकी थिइन्। त्यो एउटा महँगो बानी हो। मेरो विचारमा पत्रिकामा छापेका यी दुई घटनाले निकै महत्त्वपूर्ण जुन कुराहरू निकालिदियो। तपाईँले बुझ्नुभयो होला नि मेरो रुचि कहाँ छ। रक स्टारको लगानी राम्रो र बुद्धिमानी छ, तर अर्को लगानी आफैलाई सन्तुष्ट गर्ने खालको समस्या हो र धनको यस्तो खालको प्रयोगमा कुनै बुद्धिमानी मानि झल्कदैन। म मस्ती बिगार्न चाहन्न, तर मैले ध्यान दिएँ जो मानिसहरूलाई आफ्नो बुद्धि मानिपूर्वक सम्हाल्छन्, दान दिन्छन्, उनीहरूले आफ्नो समय तथा पैसाको उद्धार गरिरहेका हुन्छन्। उनीहरूले मानिसहरूबाट धेरै पाउँछन् जुन बर्बाद गर्छन्, जुन धनले उनीहरूलाई शान देखाउने लाइसेन्स दिइरहेको हुन्छ। नैतिकता उपदेश धेरै भयो। मैले बाचा गरेको थिएँ म यस्तो गर्दैन भनेर, तर यो साँचो निष्कर्ष हो। मलाई विश्वास छ यस्ता अरू निष्कर्ष तपाईँको दिमागमा पनि आयो होला। जो मानिस आफ्नो धनको अपमान गर्छ ऊ धेरै समयसम्म धनी बनिरहन सक्दैन। यहाँ धनको बारेमा केही प्रश्न छन् जसबाट यो थाहा पाउन सकिन्छ कि यसलाई कति समझदारीले सम्हाल्न सक्नुहुन्छ। पहिलो कुरा, हामी धन किन धनी बन्न चाहन्छौँ? धनको सबैभन्दा राम्रो उपदेश अथवा उपयोग के हो? आफ्नो धनलाई यस्तो के गर्न सक्छौँ जुन अरूलाई पनि फाइदाजनक होस्? हामी कस्तो प्रकारको दुनियाँ चाहन्छौँ? हामी आफैलाई र आफ्नो धनलाई कुन रूपमा हेर्न चाहन्छौँ? हामी गइसकेपछि अरूले हाम्रो बारेमा के भन्नेछन्? हामी आफू मरेर गएपछि के छोडेर जानेछौँ? मेरो विचारमा धनको सबैभन्दा राम्रो उपयोग बच्चालाई कसरी कमाउने, लगानी गर्ने बारेमा बचाउने, बुद्धिमानले खर्च गर्ने भनेर सिकाउनु पर्ने हो। जब हामी धेरै धनी बन्छौँ तब पाठ्यक्रम सम्बन्धी केही पाठ समावेश गर्नुपर्छ। बच्चालाई ट्याक्स, बिमा, खर्च र सबै चिजको बारेमा सिकाउन सकिन्छ र जुन हामीले कहिल्यै पढेनौँ र कठिन तरिकाले आफ्नो अनुभवबाट सिक्नु पर्यो। ध्यान रहोस्, म यो पनि सुनिश्चित गर्न चाहन्छु कि सबै बच्चाले स्कुल छोड्ने अगाडि पढ्न, लेख्न र कार चलाउन सिकुन्। हो, साथीभाइ र आफन्तलाई कहिले पनि पैसा उधारो नदिनुहोस् यदि तपाईँ त्यो पैसा बिर्सन तयार हुनुहुन्न भने। यहाँनिर अत्यन्तै महत्त्वपूर्ण कुरा छ। के तपाईँले आफ्नो परिवार र साथीभाइलाई पैसा दिन सक्नुहुन्छ? हो, दिन सक्नुहुन्छ, तर आफ्नो होस हवास गुमाउनु हुँदैन। म प्रबलताले सुझाव दिन्छु कि तपाईँ कसैले पनि पैसा उधारो नदिनुहोस् जबसम्म तपाईँ मानसिक रूपमा त्यो पैसा भुल्न तयार हुनुहुन्न। यसको साटो यदि उनीहरूले तपाईँको पैसा फिर्ता गरेनन् भने कल्पना गर्नुहोस् तपाईँ कति आहत तथा निराश महसुस गर्नुहुन्छ। मलाई थाहा छ मेरो छोरा छ, तर मेरो पैसा पनि जति मेरो लागि हो त्यति उसको लागि पनि हो। यसले हामी यो खेल खेल्न सक्छौँ कि उनीहरूले हामीसँग पैसा उधारो माग्दैनन्, बरु हामी नै उनीहरूलाई पैसा दिन्छौँ। कैयौँ पटक उनीहरूले त्यो पैसा फिर्ता गर्छन् पनि। यस्तो बेला मलाई सुखद आश्चर्य लाग्छ। कैयौँ पटक उनीहरू पैसा फिर्ता गर्दैनन्, म त्यो पैसा बिर्सन्छु, यो पनि राम्रो लाग्छ। म उनीहरूलाई र उनीहरूको आफ्नो सम्बन्धलाई महत्त्व दिन्छु। म पैसा जस्तो तुच्छ चिजको लागि उनीहरूसँग मतभेद गर्दैन। उनीहरूसँग मतभेद गर्नको लागि त धेरै राम्रा कुराहरू छन्। यदि तपाईँ साथीहरूलाई पैसा उधारोमा दिनुहुन्छ भने उनीहरूले त्यो पैसा फिर्ता गर्न सक्दैनन्। तब तपाईँले पैसा मात्र गुमाउने होइन, साथी पनि गुमाउनु हुनेछ। पैसा फिर्ता नगर्नाले उनीहरूलाई लाज लाग्छ र उनीहरू भेट गर्न पनि आउँदैनन्। तपाईँ दुखी हुनुहुन्छ र उनीहरूलाई बोलाउनुहुन्न, परिणाम त मित्रता सकिन्छ। उधारो दिएर बिर्सनुहोस्। तपाईँ उनीहरू खुसी भएको देखेर खुसी हुनुहोस्। उनीहरूले छिट्टै लाज पचाउनेछन् र तपाईँलाई अनौठो मान्न थाल्नेछन्। तपाईँले यी दुवै मध्ये केही गर्नु पर्दैन, बरु सिधै उधारो नै नदिनुहोस्। म वेबसाइटमा सल्लाहको एउटा भ्लग पढिरहेको थिएँ। यो एउटा साथीको बारेमा थियो जसको आफ्नो कलेजको रुममेटलाई $350 उधारो दिएको थिएँ। तर यो साथीले उसको पैसा तिर्न सकेन। उसले त्यो पैसा उधारो दिनु अगाडि अरू साथीलाई समेत सोधेको थियो र उनीहरूले पनि कुनै बेला आफ्नो रुममेटलाई पैसा दिएको बताएका थिए। उनीहरूले भने उसले पैसा फर्काउनेछ किनकि योभन्दा पहिला हामीसँग लिएको पैसा पनि उसले तिरेको थियो। अब उसको रुममेटसँग झगडा भयो। जुन रुममेटसँग झगडा भइसकेपछि उसले मासिक $50 तिर्ने प्रस्ताव राखेको थियो। त्योभन्दा पनि नराम्रो कुरा यो थियो कि उसले आफ्ना सबै बाँकी साथीसँग झगडा गरे। उसले जसले पैसा उधारो दिन उसलाई सहमति दिएका थिए। अब उनीहरूले त्यो साथीलाई अदालत लग्ने सल्लाह दिए। हुन त मेरो विचार उसले अब आफ्नो पैसा फेरि देख्न पाउने छैन। अदालत जानको लागि त्योभन्दा धेरै पैसा खर्च हुन्छ। यसलाई अनुभव गरेर अथवा अनुभव मानेर बिर्सनु नै राम्रो हुन्छ। मलाई थाहा छ यो उसको लागि ठुलो रकम होला, तर कुनै पनि प्रकारको राम्रो शिक्षा सस्तोमा पाइँदैन। बहस उसको अधिकारमा पनि चल्यो। उसले रुममेटको सामान जफत गर्न सक्छ। मेरो भनाइ अझै पनि यही छ, उसले त्यो पैसा बिर्सियोस् र यस्तो काम दोहोऱ्याएर कहिले पनि नगरोस्। हो मित्रहरू, उधारो दिनुहोस्, इक्विटी माग्नुहोस्। भन्न खोजेको कुरा के भने यदि कसैले तपाईँसँग कुनै खास प्रोजेक्ट सञ्चालनको लागि या कम्पनी विस्तार गर्नको लागि ऋण माग्यो भने तपाईँ कैयौँ खालका जवाब दिन सक्नुहुन्छ, जस्तो दिन्न, दिन्छु, दिन्छु तर होइन, दिन्छु तर यो शर्तमा, दिन्छु तर बदलामा इक्विटी चाहिन्छ, दिन्छु कन्भर्टिकल लोभ, यस्ता यस्ता कुराहरू हुनुपर्ने देखिन्छ। दिन्न भन्नेमा अगाडिको मानिसले नराम्रो मान्न सक्छ। साथी र परिवारका मानिसलाई ऋण दिनु हुँदैन। यदि तपाईँ त्यो पैसा बिर्सन तयार हुनुहुन्न भने साधारणतया त्यो जो मानिसले ठुलो ऋण चाहेको हुन्छ त्यो मानिस तपाईँको साथी या परिवारको मानिस जति नजिकको हुन सक्दैन, नत्र तपाईँले राम्ररी चिन्नुहुन्न थियो। तपाईँ जसरी तपाईँसँग अन्तिम तीनवटा विकल्प बच्छन्, शर्त, इक्विटी या कन्भर्टिकल, आवश्यक नै विकल्प हुन्छन्। शर्त यदि तपाईँ मलाई सोध्नुहुन्छ भने यो मूर्खतापूर्ण कुरा हो। यो शर्तमा कि धनी बनेपछि तपाईँ मेरो पैसा फिर्ता गर्नुहोला, यो शर्तमा कि तपाईँ उसँग कुनै मूर्खतापूर्ण काम गर्नुहुन्न, तपाईँ यो काम सिर्फ मानवताको भलाइको लागि गर्नुहुन्छ। शर्त यति लोभ्याउने खालका हुन्छन् कि कैयौँ शर्तहरू आफै बोल्छन्। यदि तपाईँले यति पैसा मलाई उधारो दिनुभयो भने म बाचा गर्छु आदि आदि। इक्विटी यो राम्रो प्रस्ताव हो। तपाईँले उधारो पैसा दिनुभएको होइन, बरु सुरु हुन लागेको प्रोजेक्टमा केही भाग लगानी गर्ने प्रस्ताव राख्नुहुन्छ। यदि प्रोजेक्ट सफल भयो भने तपाईँलाई राम्रो फाइदा हुनेछ। यदि असफल हुनुभयो भने तपाईँले उधारो दिने प्रस्ताव स्वीकार गर्नुहुने हुँदैन थियो। तपाईँ बडो मूर्ख हुनुहुन्छ। इक्विटीमा समस्या यो हुन्छ कि धेरैसो प्रोजेक्ट कालो या सेतो, सफल या असफल हुन्छन्। यदि प्रोजेक्ट सफल भयो भने तपाईँले आफ्नो पैसा पाउनुहुन्न। यस्तो ठाउँमा लगानी गर्नुहुन्छ जहाँ प्रोजेक्ट सफल हुने पुरा विश्वास होस्। कन्भर्टिकल लोन जो सबैभन्दा राम्रो हुन्छ। यसरी लोन दिँदा तपाईँले सही तरिकाले लोन दिनुहुन्छ। यसमा भुक्तानीको सारा विवरण कानुनी भाषामा लेखिएको हुन्छ। यसैले त्यो ऋण वैध हुन्छ। यदि प्रोजेक्ट सफल भयो भने तपाईँ यो लोनलाई इक्विटीमा बदल्नुहुन्छ। यसरी तपाईँले आफ्नो पैसा त पाउनु नै हुन्छ, साथै फाइदाको धेरै भाग पनि पाउनुहुन्छ। यसरी उधारो दिने काम सार्थक हुन्छ। यदि लोन मागियो भने कन्भर्टिकल लोनको कुरा गर्नाले गम्भीर मानिसहरू हल्का फुल्का मानिसहरूबाट अलग हुन्छन्।
यसै कारणले मानिसले तपाईलाई गम्भीरताले महत्त्व दिन्छन्। यदि प्रोजेक्ट असफल भयो भने तपाईले आफ्नो पैसा फिर्ता पाउनुहुन्छ। यदि प्रोजेक्ट डुब्यो भने पनि तपाईले उसको सम्पत्तिबाट आफ्नो पैसा असुल गर्न पाउनुहुन्छ। मैले सम्पत्ति धितो राखेर लोन नलिने सल्लाह दिएको थिएँ, तर यो ऋण लिँदाको कुरा दिँदाको होइन, तर ऋण दिँदा सम्पत्ति धितो राखेर आफ्नो पैसा सुरक्षित राखेर मात्र ऋण दिनुहोस्। म यो नियम आफ्ना बच्चाहरूमा पनि लागू गर्छु। जब म उनीहरूलाई कार या घर दिन लागिरहेको हुन्छु, यो तपाईँले पैसा पाउनु सक्नुहुन्छ, तर म पनि त्यसमा भाग चाहन्छु ताकि बोर या बेचैन हुँदा तपाईँ मेरो अनुमति बिना यो बेच्न नसक्नुहोस्। आश्चर्यको कुरा, जब म उनीहरूको पार्टनर बन्ने कुरा गर्छु तब उनीहरू पछाडि हट्छन्। तब पनि मलाई लाग्छ उनीहरूले राम्रो चिज किनेका छन्, कुनै गडबडी नगरी त्यसको बारेमा उनीहरूलाई मलाई बताउनै चाहँदैनन्। यो सत्य कुरा हो। त्यसो भएको हुनाले तपाईँको धन आफैसँग लैजान सक्नुहुन्छ भन्ने कुरा भोलिको श्रृङ्खलामा राख्ने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनुपर्छ। कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।